यो देशमा प्रथम राष्ट्रपति र प्रथम उपराष्ट्रपति दुईटै मधेसी मूलका व्यक्ति चयन भएका थिए। यो अरू कुनै तन्त्रमा सम्भव छैन। डाक्टर रामवरण यादव र परमानन्द झाज्यू नेपालको इतिहास कोर्न सफल हुनुभयो, कारण संघीय लोकतान्त्रिक गणतन्त्र थियो।
हिंसाको माध्यमबाट कसैले वैचारिक कुरा गर्यो भने त्यो देखावटी मात्रै हुन्छ। हिंसा कुनै पनि पक्षबाट स्वीकार्य हुन सक्दैन, विषय हुनै सक्दैन। लोकतान्त्रिक गणतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्र मात्रै हुन्छ। त्यसको विकल्प यो चाहिँ कुनै पुरातनवादी सोचमा आधारित व्यक्तिको नायकत्व स्थापित गर्ने कुरा हुनै सक्दैन। कसैसँग चित्त बुझेको छैन होला, धेरै असन्तुष्टिहरू छन् होला, तर आम नागरिकले अधिकार प्राप्त गरेको यो व्यवस्थालाई नै कमजोर गराउने गरी अगाडि बढ्नु भनेको आफूले प्राप्त गरेको स्वतन्त्रता छिन्ने बाटोमा आफै लाग्नु हो जस्तो मलाई लाग्छ। के भने यो धेरै विषयमा बोल्नुभन्दा आफ्नो जिम्मेवारी जे हो त्यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने प्रयास गर्नुपर्छ भन्ने सोचले म अगाडि बढिरहेको छु। त्यसैले म धेरै कुरा गर्न गइरहेको छैन। म खालि के आग्रह गर्न चाहन्छु भने लोकतान्त्रिक गणतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्र मात्रै हुन्छ। त्यसको विकल्प यो चाहिँ कुनै पुरातनवादी सोचमा आधारित व्यक्तिको नायकत्व स्थापित गर्ने कुरा हुनै सक्दैन। कसैसँग चित्त बुझेको छैन होला, धेरै असन्तुष्टिहरू छन् होला, तर आम नागरिकले अधिकार प्राप्त गरेको यो व्यवस्थालाई नै कमजोर गराउने गरी अगाडि बढ्नु भनेको आफूले प्राप्त गरेको स्वतन्त्रता छिन्ने बाटोमा आफै लाग्नु हो जस्तो मलाई लाग्छ। त्यस हुनाले लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्ने, सुधार गर्ने, यहाँका कमी कमजोरीहरूलाई हटाउने र यसलाई अझ बढी फराकिलो बनाउने आजको हाम्रो दायित्व हो। त्यो बाटोतिर हामी अगाडि जानुपर्छ। जुनसुकै विचार पनि हिंसाको माध्यमबाट आउनु हुँदैन। हिंसाको माध्यमबाट कसैले वैचारिक कुरा गर्यो भने त्यो देखावटी मात्रै हुन्छ। हिंसा कुनै पनि पक्षबाट स्वीकार्य हुन सक्दैन। कसैले आफ्नो विचार राख्ने स्वतन्त्रता पाउनुपर्छ। हामीलाई गणतन्त्र स्वीकार्य छ, कसैलाई राजै ल्याउनुपर्छ भन्ने छ भने पनि त्यो विचारलाई निषेध गरिनुपर्छ भन्ने होइन, तर त्यो विचार हिंसाको माध्यमबाट ल्याउन खोजियो भने त्यो चाहिँ सबभन्दा बढी घातक हुन्छ। त्यस आधारमा हिंसा साध्य पनि होइन, साधन पनि होइन। हिंसा मानवता विरोधी हो। त्यसैले सुरेशजीको अमानवीय ढङ्गबाट निधन भयो, त्यो कुनै पनि हिसाबबाट क्षम्य हुने विषय हुनै सक्दैन। त्यसैले हाम्रो कीर्तिपुरवासी महर्जनजीको अनाहकमा निधन भएको स्थिति छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै लोकतन्त्रमा मात्रै विचार र पत्रकारिता फस्टाउन सक्छ। यसलाई जोगाइयो भने मात्रै हामीले वैयक्तिक स्वतन्त्रताको उपयोग गर्न पाउँछौँ। त्यसैले अब पनि हाम्रो समाजमा हिंसाले ठाउँ पाउने भनेको असाध्यै विद्रुप रूप हो। त्यसैले हिंसा जसले गरे पनि त्यसलाई ठाउँ दिनु हुँदैन। जे उद्देश्यको निम्ति गरेको छु भने पनि त्यो उद्देश्य देखावटी हो। हिंसालाई सम्पूर्ण रूपमा हाम्रो समाजले अस्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। राख्दै।
राजतन्त्रमा तपाई दरबार मार्गमा उभिएर राजतन्त्र मुर्दाबाद, ज्ञानेन्द्र मुर्दाबाद भनेर नारा लगाउने अवस्था थिएन। तर आज तपाईले यो तन्त्रको फाइदा उठाउँदै राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म तपाईले हरेक कुरा भन्न पाउनु भएको छ। र सबभन्दा सुन्दर पक्ष त गणतन्त्रको के छ भने तपाईले हरेक 5 वर्षमा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबैलाई फाल्न सक्नुहुन्छ आफ्नो मतदान गरेर, जुन चाहिँ राजतन्त्रमा सम्भव थिएन। मोटामोटी यही कुरालाई मनन गर्यो भने गणतन्त्र र राजतन्त्रमा यति धेरै फरक हुँदो रहेछ कि एउटा मधेसीको छोरा आज यो देशको राष्ट्रपति र उपराष्ट्रपति चयन भएको थियो। गणतन्त्रमा मात्रै त्यो सम्भव छ, अरू कुनै तन्त्रमा सम्भव छैन। र अहिले आएर होला यो गणतन्त्रमा केही कमी कमजोरी होला जसलाई हामी सच्याउँदै अगाडि बढ्नुपर्छ। तस अनुरूप नै जनमत पार्टीले एउटा नौलो गणतन्त्रको अवधारणा, फ्रान्सको क्रान्तिको एउटा उदाहरण पेश गरेको छ कि यही गणतन्त्रलाई संस्थागत रूपमा अगाडि बढाउँदै नौलो गणतन्त्रको अभ्यास गरौँ। अघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीले भनेर जानुभयो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति नभएसम्म 5 वर्ष देशले अस्थिरता पाउँदैन र देशमा 5 वर्षको अस्थिर सरकार नभएपछि यस्ता अराजक तत्त्वहरूले खेल्ने मौका पाउँछ र जनतामा वितृष्णा पैदा हुन्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री 5 वर्षको लागि जसरी एउटा मेयरले नडराइकन काम गर्छ, त्यसरी जब प्रधानमन्त्रीले 5 वर्षको लागि ढुक्क भएर काम गर्न पाउँछ अनि जनताका माग सम्बोधन गर्न सकिन्छ, अनि मात्र जनता यो देशको संविधान कानुनमाथि विश्वास गर्छ, अनि मात्र यो देशमा उद्योग धन्दादेखि लिएर रोजगारदेखि लिएर हरेक चिजको यहाँ चाहिँ सम्वर्धन र प्रवर्धन हुन्छ, अनि मात्र जनता यसबाट चाहिँ सन्तुष्ट हुन्छ। त्यही भएर योभन्दा राम्रो व्यवस्थाहरू पुनः कुनै हुनै सक्दैन। गणतन्त्रको विकल्प नौलो गणतन्त्र भनेर जनमत पार्टीले भनेको छ। समय सानो छ, साथी यहाँ साइडमा आइपुग्नु भयो, मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद, नमस्कार।